लौ बर्बाद, लौ बर्बाद, लौ बर्बाद, लौ बर्बाद, के लौ बर्बाद? यसो गरौँ भन्यो भने त्यसो नमिल्ने, त्यसो गरौँ भन्यो भने उसो नमिल्ने, यसो गरौँ भन्यो भने त्यसो नमिल्ने, त्यसो गरौँ भन्यो भने उसो नमिल्ने, कसो गरौँ भन्यो भने कोही नि नबोल्ने, केही नगरौँ त भन्यो भने आमै गर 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 भन्ने, के गरौँ त भन्यो भने फेरि कोही नबोल्ने, काम बिग्रियो भने भन्छन् सबै एकै स्वरले,
हेत्तेरी, के गरेको थियो?
त्यसो नि गर्ने हो, बुद्धि छैन। लौ बर्बाद भनेर भन्ने।
लौ बर्बाद।
तिमीहरूलाई थाहा छ भए मेरो बाउ त पुस्माको जाडोमा पनि विष्णुमतीबाट फुट्ट निस्केको थियो अरे गुलेली टन्काएर। आफूलाई त भए कार्तिकबाट यो टाउको पनि नहुने जाडो भएर ल्याउँछ भने।
तँलाई हेर्दा त कार्तिकबाट होइन पर फागुनबाटै नुहाउन छोडे जस्तो लाग्छ।
तैँलाई देख्छ नि खुब सधैँ त्यो पानीभित्र बसेर ल्याउने गोही जस्तो।
के विष्णुमतीको कुरा गरे पासा, मेरो बाउ त झन् भेरीमा पसेर राप्तीमा निस्क्या, त्यो पनि पुसमाको ठन्डामा।
होला होला, पत्याएँ मैले। पुसमाको जाडोमा दुई जग तातो पानी तताएर होला होइन?
अहिले चाहिँ माकुरेले सही कुरो गरेको केटा हो।
अनि कहिले चाहिँ गलत कुरा गरेको छु त मैले?
अब म पनि बोलौँ कि तिमीहरू मात्रै बोल्ने हो?
धेरै भक्ति वचन सुन्न बाँकी थियो, सुना नि त सुनौँ।
ल सुन केटा हो, तिमीहरूको बाउको धेरै बयान सुनायो, अब मेरो बाउको पनि सुन्छौ?
अच्छा भनेर ल्यान तेरो बाउको के हो, हामी सुनेर ल्याइहाल्छ नि।
मेरो बाउको त कुरै छोरा केटा हो, पानीको ट्याङ्कीबाट छिरेर धाराको टुटीबाट निस्केका थिए।
अब तेरो बाउ त धाराको टुटीबाट निस्केर त त झन् शङ्कै लाग्यो है मलाई त।
चुप लाग, म कुरै।
ए साँच्ची केटा हो, ठुलबाको मूर्ति चोरी भएछ नि, कसले चोर्या रहेछ के पत्ता लाग्यो?
के पत्ता लाग्नु नि, खुब घरमा बडीगार्ड राखेको थियो नि, उसैले उडाएछ।
कस्तो बडीगार्ड राखेर ल्याएको होला, बडीगार्ड आफैले चोरेर हिँड्ने गुलेली टन्काएर।
खै कस्तो कस्तो। अनि एउटा कुरा थाहा छ, चन्द्रे पनि त्यही दिनदेखि गायब छ अरे नि त।
लौ कहाँ गएछन् त ती चन्द्रे भेना चाहिँ?
आमा, ए आमा, ए दाल पो पिइराख्नु भएको रहेछ।
के गर्नु त, भरेलाई दाल सिद्धिया छ त। छोरी भएकी मान्छे दिनभरि गाउँ डुल्लामा ठिक्क। यो बुढो हड्डी कति छ घोट्ने हो, आफूले ज्वरो आएर कस्तो भइरहेछ।
आज मेरो जन्मदिन हो, बिर्सिनु भयो कि क्या हो?
ला मैले त भुसुकै बिर्सेछु।
ल मलाई यो टिका लगाएर आशीर्वाद दिनु।
टिका अलिक फुको भएछ, अलिकति पानी हाल्नु पायो भने त। ल चिरञ्जीवी भएस्। ल आज जन्मदिनको शुभकामना। मेरो छोरी एकदम भाग्यमानी होस्, निरोगी होस्, कपाल पनि नदुखोस्, भाग्यमानी होस्।
यसपालि पनि केक काटेर बर्थडे मनाऊ भनेको त्यत्तिकै भयो।
के गर्नु त बा, अब तेरो दाइ पनि कता हो कता, यसपालि दसैँले गर्दा पैसा जम्मै सिद्धिहाल्यो, अब अर्को साल मनाउला नि है छोरी।
कलावती म्याम खाऊँ न।
कलावती म्याडम जम्सेको स्याउ न।
भयो खान्न भयो। अलि राम्रोसित मिच्ने खुट्टा, अलि हावा आउने गरी हम्काऊ न। के खाएको छैनौ तिमीहरूले? राम्रोसित खुट्टा मिच्ने। चमेली राम्रोसित हात मिच। अनि तिमीहरूको चाहिँ ताकत छैन क्या, राम्रोसित पङ्खा लगाउने। ल हात मिच।
ए के भयो फेरि तँलाई?
ए के होइन आमा, के होइन। साँच्ची आमा, यहाँ हेर्नु न।
ओहो, यो कुरा कसैलाई नभन्ने फेरि, अनि तेरो दाइलाई पनि नभन्ने। यो कुरा गाउँलेले थाहा पायो भने फेरि सबै तेरो पछाडि लाग्छन् है। यो कुरा चाहिँ गर्ने होइन कसैलाई, बुझिस्?
ल ल भन्दिनँ। अब हाम्रा दिन फेरि आमा, आज मेरो जन्मदिनको दिन कति राम्रो दिन रहेछ।
त्यही त, मेरो छोरी जस्तो भाग्यमानी कसको छोरी होला?
ल ल आमा, यसो चक्लेट किनेर गाउँमा बाँडेर पनि त आउनु पर्यो नि। गएँ है आमा।
ल छिट्टो आइज है।
गयो मूर्ति गयो, गयो मूर्ति गयो, चन्द्रे पनि गयो, ठुलो भा पनि गयो, गयो मूर्ति गयो, गयो मूर्ति गयो, चन्द्रे पनि गयो, ठुलो भा पनि गयो, गयो मूर्ति गयो, गयो मूर्ति गयो, चन्द्रे पनि गयो, ठुलो भा पनि गयो, घरमै राख्या भए सबले हेर्न पाउँथे। गयो मूर्ति गयो, गयो मूर्ति गयो, चन्द्रे पनि।
चुप, त्यतिकै किन उफ्रिरहेको? एकछिन चुप लाएर बस्नु सक्दैनस्?
खोइ गुरु के चुप लाग्नु र, दिनदिनै मान्छे हराइराखेका छन् यहाँ।
यिनीहरूलाई हराएकै चाहिँ भन्न मिल्दैन है। मूर्ति हराएको तनावले खोज्दै हिँडेको होला नि।
है गुरु के जान्नु?
ए जिरे, तँ यहाँ थिइस्? म त खोज्दै हिँडेको थिएँ नि।
अँ यतै छु। ए हो,
आज मेरो जन्मदिन, चक्लेट खाला।
ल शुभकामना छ है जन्मदिनको कलावती।
धन्यवाद जिते दाई, हजुरलाई पनि।
ल happy birthday to you Kalavati. कति वर्ष पुग्यो त आजबाट?
22 वर्ष लाग्यो दाई।
यसले ढाँटियो गुरु, कम्तीमा पनि 25 वर्ष भयो होली यो। देखिँदा मात्रै सानी देखिन्छ, मभन्दा कम त जेठी छ यो।
कहाँ हुनु, बल्ल 16 पुगेर 17मा हिँडे जस्तो लाग्छ।
जति वर्ष भए पनि तिमीहरूलाई किन चाहियो हँ? अनि याद गर जिरे, अब कलावतीका पनि दिन फेरिँदैछन्।
होइन गुरु, यसले भन्न खोजेको चाहिँ के हो?
ओहो कलावती, टाढै जान लागिस्? ओइ, कसलाई कलावती भनिस्? अबदेखि कलावती म्याम भन्ने, बुझिस्? म्याम?
म्याम चाहिँ किन भन्ने नि मैले तँलाई?
आज म्यामको जन्मदिन, ला चक्लेट खा, बाँकी कुरा पछि बुझ्लिस्।
अचम्म छ बा, के के देख्न पाइन्छ।
यसो गरौँ भन्यो भन्ने त्यसो नमिल्ने, त्यसो गरौँ भन्यो भन्ने उसो नमिल्ने, यसो गरौँ भन्यो भन्ने त्यसो नमिल्ने, त्यसो
ओ जुनकिरी, के हो बोल्न पनि पैसा लाग्छ झैँ गरेर हिँड्छस् त।
अब को कता लुकेर बसेका छन् भनेर सिआइडी बनाएर हिँड्या हो र?
ए किन सन्के के हो? अनि के हो तेरो घरमा त चन्द्रे ठुलो बा कोही पनि छैनन् रे त।
नभए अब के गर्छस् त?
के त्यसै फन्के किने, झन् केही कुरा पत्ता लाग्यो कि भनेर सोधेको नि।
पत्तो त म अब तेरो लाउँछु बुझिस्? तेरी बहिनी कलावतीलाई मेरो बुढो चन्द्रेसँग बिहा गराइदिने यत्रो नाटक गर्नु पर्दैन। अस्ति मेरो ससुरा बाबुसँग कुरा गरेको सबै सुनेको छु मैले। के सोचेछस् हँ?
आखिर यो घरमा एउटी आइमेको खाँचो त भएको हो, अझै पनि केही बिग्रेको छैन।
उही घुमाई फिराई कुरा ल्याएर त्यहीँ नै अड्कायो। हेर बाबै, यस्ता नचाहिने कुरा मसँग चाहिँ गर्ने होइन।
जुनकिरी मलाई माफ गर, अस्ति ठुलोबासँग मैले त्यो कुरा गरेँ भने अहिले चन्द्रे र ठुलोबा कहाँ छन् मलाई थाहा छैन के, तेरो कसम।
मसँग बहाना चल्दैन। 24 घन्टाभित्र चन्द्रलाई मेरो अगाडि उपस्थित गराइनस् भनेदेखि मैले जानेको छु।
ए कति नै मैले नै लुकाइदिए जस्तो।
हजुर हजुर, ए 20,000? ए हुन्छ, ल ल म आजै हालिदिन्छु। अँ हस्,
होइन कोसँग कुरा गरेँ के, कसलाई के हालिदिन्छु भने के?
केही होइन।
खुरुक्क भने कलावती, कुरा नलुका नि।
त्यसो भए भन्छु, कसैलाई नभन्नु है त।
ल के ल भन्दिनँ।
मलाई के 50 लाखको लोटरी परेको छ, त्यसैले त्यो 50 लाख मैले पाउनको लागि 20,000 ट्याक्स पठाइदिनु रे, त्यही भएर पठाउन लागेको।
ए हो र, त्यत्रो 50-50 लाख आउँछ भने जा अब 20,000 के हो र, जा जा पठाइदे।
त्यही त अनि दाइ, अब मेरो बजार जानु पर्ने भयो। जुनकी दिदीलाई मैले चक्लेट दिएको छैन, हजुर दिएर आउनु न है।
ए सक्दिनँ म, जा त आफै गर दे।
ल ल, झन् अबेर भयो भनेको त।
मौका यही हो माकुरे, जा त आफै गएर चक्लेट दिएर आइज।
ल दाइ, म बजार हिँडेको, आमाको राम्रोसित ख्याल गर्नु नि, फेरि बिरामी हुनुहुन्छ।
ए ए ए कलावती, त्यो जुनकिरीलाई दिने भनेको चक्लेट खोइ ले, म पुर्याइदिन्छु क्या।
आखिर दिनु त पर्ने रहेछ नि, फेरि दिनु नि त्यहाँ फेरि।
ल ल म दिन्छु।
त्यहाँ दायाँ बायाँ गर्ने कोसिस गर्ने होइन, नत्र कहिले सुख पाउँदैन, बुझ्यौ?
जुनकिरी एक्लै छस् त, कोसँग कुरा गरिरहेको के?
कुरा फोनमा बोलिरहेको थिएँ।
फोनमा? अनि हातमा मोबाइल त छैन त।
मोबाइल तँलाई किन चाहियो मोबाइल?
ल ल भयो, आज एकछिन बसेरै कुरा गरौँ।
के कुरा गर्नु लागिस् फेरि? मेरी बहिनी कलावतीलाई तेरो चन्द्रसँग बिहा गरिदिउँ भनेर सल्लाह गर्न आएको? हेर, मैले दिएको समय अब मात्र 13 घन्टा बाँकी छ। त्यो 13 घन्टाभित्र चन्द्रलाई मेरो अगाडि उपस्थित गराइनस् भने जसरी चन्द्रे गायब छ नि, बुझ, तँ पनि त्यसै गरी गायब हुन्छस्।
जुनकिरी हेर, तैँले मलाई गलत सोचिरहेछस्।
चुप, एक वचन नबोल। अब मैले भन्दैछु एक वचन नबोल, एउटा कुरा मात्रै दिमागमा राख। 13 घन्टा बाँकी, 13 घन्टा बाँकी, बुझिस्? ओइ, के सोचेको फेरि?
के होइन के होइन, आज कलावतीको बर्थडे थियो, यी चक्लेट पठाइदिएर चाहिँ।
तँ चाहिँ आउनु सक्दिन अरे?
कलावती काम परेर बजारतिर गएकी छे। जुनकिरी चक्लेट खान किन नखाकी?
ए खाइहाल्नु पर्ने? ल ल, चक्लेट त राम्रै किनिन्छ त। ल तँ पनि खान।
होइन होइन म खान्न, अहिले खाइसकेँ, तैँ खा।
ए खाँदैनस्? ल ल मै खान्छु।
खा जुनकिरी चक्लेट खा, 13 घन्टा त म दिमागमा राखिहाल्छु नि। ल जुनकिरी मलाई अहिले हतार छ, म गएँ अहिले।
दिदी दिदी दिदी, के भयो तपाईँलाई? उठ्नुहोस्
ए कुरा त्यसो पो पर्यो। 50 लाखको लोटरी परेछ त्यसलाई। त्यो लोटरी त कुनै चिठाहरू नकाटिकन पर्दैन नि होइन र?
खोइ गुरु, के थाहा मलाई, मैले त त्यही सुने।
जिरे, त्यो लोटरी नभएर कतै
हजुर के कतै गुरु?
लोटरीको 50 लाख नभएर मूर्ति त फेला परेन?
फेरि यस्तो कुरा तपाईँको दिमागमा कसरी आयो गुरु? यसलाई 50 लाखको चिट्ठा पर्यो होला र? सही हो गुरु, सही हो। हो, यहाँ केही न केही चलखेल त अवश्य छ।
चलखेल होइन, 100% स्योर छ।
राजमटी कुमाटी जिकेवासा पिराटी हाय बाबा राजमट।
चुप लाग फेरि यो पासा।
का दुईटा हाम्रो पासडनहरू सुखाल खबर, किन बाटोमा बसिरहेको तिमीहरू दुईजना?
किन बस्नु नि, यहाँ बाटोमा मेला लाग्ला छ, त्यही हेर्नलाई बसेको नि। हामी बाटोमा बसे नि पानीमा डुबे पनि तँलाई के मतलब?
अच्छा कस्तो ठर्काएर पो ल्यायो है।
अनि तिमीलाई नथर्काएर के नमस्ते गर्ने?
त्यहाँ जिरेले त भए नमस्ते गरेर ल्याए पनि केही भएर पर्दैन, तर तँलाई त्यस्तो नमस्ते गरेर ल्याउन आउँदैन।
ल भबो पासा, धेरै भाषण नछोडु।
अब तिमीलाई भाषण मन पर्दैन भने चुट्किला भनेर ल्याउँछु म, तिमीहरू सुनेर ल्याउँछ।
तिमीलाई लाज लाग्दैन पासा, जहिले पनि चुट्किला सुनाउन?
अब तिमीहरूलाई ठर्काएर ल्याउन लाज लाग्दैन भने मलाई चुट्किला सुनाउन छु लाज, गुलेली टन्काएर।
ए टेन्सन भएर बेला दिमाग खराब नगर, हिँड्छु रे।
यसो गरौँ भन्यो भन्ने त्यसो नमिल्ने, त्यसो गरौँ भन्यो भन्ने उसो नमिल्ने।
के टालको असतीहरू हो र गुलेली टन्काएर।
देखि छैन त, 13 घन्टामा त आफै उपस्थित भइनस् त।
13मा 10 घटिसक्यो, मात्र 3 घन्टा बाँकी।
के हो? भूत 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 भूत! बल्ल बच्यो। हे भगवान, किन मलाई भरममा पारिरहेछौ?
भ्रम होइन, मात्र 2 घन्टा 50 मिनट बाँकी।
होइन, फेरि के हो यो? भूत भूत!
कति भाग्छस्? समयको पनि ख्याल गर।
अगाडि नजा, अगाडि नजा, अगाडि नजा, अगाडि नजा।
मात्र 2 घन्टा बाँकी।
कसरी ठोकिनु भएको है दाइ? किन दौडिनु भएको?
कलावती, भूत भूत भूत!
दिउँसै भूत आउँछ, बौलाउनु त लाग्नु भएन। खोइ कहाँ छ भूत? त्यत्तिकै भन्दा रहेछन्, हिँड्न जाउँ होला।
कलावती, यो बाटो नजाने, यो बाटो नजाने, यताबाट जाउँ न बरु। भूत छ, भूत, यताबाट जाउँ बरु। मलाई हातमा समातेर लैजा है।
ल हिँड्नुहोस्।
ए कलावती, आज त मेरो दिनै बिग्रेको रहेछ। मलाई त्यसको उसले आज छोड्दै छोड्दैन, जहाँ गए पनि खेदा खेदै गर्छ। भूत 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 भूत!
होइन के भन्छ न दाइ, म तपाईँको बहिनी कलावती होइन, किन तर्सिनु भयो? जे पाइ त्यही भन्दा रहेछन्, हिँड। ल बस्नुहोस् दाइ, त्यत्तिकै आत्तिएर।
कलावती, कस्तो प्यास लाग्यो, जान एक गिलास पानी लिएर आइज।
ल म लिएर आउँछु, बस्नुहोस्।
मैले तँलाई दिएको समय सकियो, चन्द्रेलाई उपस्थित गराउन सकिनस् होइन?
ए जुनकिरी मलाई छोड, मलाई छोड, जुनकिरी मलाई छोड, जुनकिरी मलाई छोड, जुनकिरी मलाई छोड, जुनकिरी मलाई छोड, छोड, जुनकिरी मलाई छोड, जुनकिरी छोड मलाई, जुनकिरी छोड, छोड मलाई छोड, जुनकिरी मलाई छोड, जुनकिरी छोड मलाई, जुनकिरी मलाई छोड, छोड।
ल हेर, यी दाइ त सुतेर पो बसेका रहेछन् है। झन् जुनकिरी दिदीलाई लगेर चक्लेट दिनु है भनेको त। दाइ, ए दाइ,
धन्न सपना पो रहेछ।
सुतेपछि सपना त देखिन्छ नि होइन? यी दाइ आजभोलि के के भन्छन् के के भन्छन्, बोलाउनु त लागेनन्। रेडियो पनि स्याहाँ गरेर बसिरहेछ। अहिले आमाले थाहा पायो भने मार्लिन अनि।
अब सुन्नुहोस् पुरा समाचार। गत केही समयदेखि फेसबुक, भाइबर, इमो लगायतका अन्य सामाजिक सञ्जालहरू मार्फत धेरै जनतालाई लोटरी परेको बहाना गर्दै अवैध व्यक्तिहरूले लाखौंसम्म पैसा असुल गर्ने काम गरिरहेको छ। तपाईलाई लोटरी पर्यो भनेर म्यासेज तथा फोन गर्ने अनि सोही लोटरीको रकम पाउन अगाडि ट्याक्स दिनुपर्छ भनेर लाखौंसम्म रकम ठगेको स्रोतले जनाएको छ।
दाइ, मैले भर्खर 20,000 हालेर आएको, कतै म फसिनँ?
खोइ, तै पनि एकचोटि फोन गरेर बुझिहेर न त।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको।
दाइ, मोबाइल त स्विच अफ छ। दाइ, मेरो पैसा डुबिहाल्यो नि।
सावधान, कतै तपाईहरू पनि कलावती जस्तै फसी त रहनु भएको छैन? यदि छ भने बेलैमा बुद्धि पुर्याएर आफ्नो साथीभाइ तथा नजिकको प्रहरी प्रशासनसँग आफ्नो कुराहरू सेयर गर्नुहोस् अनि मात्र अगाडि बढ्नुहोस्। धन्यवाद।
लौ बर्बाद।